प्रेमबहादुर पुलामीले म कहाँ जानु त सर? म के बस्ने, कहाँ खाने, के गर्ने त? म ब्याङ्कसँग मैले नजित्न सक्छु, राज्य सबै उनीहरूको उसमा छ अहिलेसम्म पनि। मुख्यमन्त्री उनीहरूकै सबै गठबन्धन हुँदाखेरिको यो घटना भएको छ। यो मलाई कुमारी ब्याङ्क र प्रदेश सांसदले मलाई रोडमा लिएर आयो।
कुमार, तपाईँसँग खासमा त्यो प्रदेश सांसदसँग चाहिँ कसरी जोडियो यो केस, त्यसको बारेमा?
यो केस कसरी जोड्यो भन्दाखेरि उसको चाहिँ यो सानो भाइहरू रहेछ, उनको प्रिपे प्लान रहेछ कि पहिला ब्याङ्कमा जम्मा होस् पैसा, त्यसपछि चाहिँ उसको सानो भाइ केही सम्पत्ति नभएको मान्छे कहाँको कहाँको मान्छे लिएर आएर चाहिँ यो पैसा हडप्ने, कसरी हडप्ने र पैसा बाहिर निकाल्ने चाहिँ यो प्लान भएको रहेछ क्या। अनि गोविन्द मगर भन्ने चाहिँ उहाँले यो कागजमा लिएर आएर चाहिँ साँची राखिदिनु भयो कि मेरो छोरासँग कुनै कारोबार नै छैन। उसले मात्र के भन्यो भने प्रकाशसँग मेरो कारोबार छ, फोनमा त जे भन्नु पनि पाइयो नि त, प्रकाशसँग मेरो कारोबार छ 18 लाख 18 करोडको, मैले यो पैसा तिर्ने हो, म आएर यो गर्छु फोनको भरमा भन्यो। त्यसपछि उनको बुढी यहाँ कागजमा साक्षी छिन्, यो साक्षीहरू सबै यहीभित्र मिलोमतो हो, निरञ्जन उप्रेती, सन्तोष गौतम र पर्मिला पुलामी सबै यो सबै मिलोमतो हो। यो
अनि अदालतले चाहिँ तपाईँकै पक्षमा फैसला गरेछ।
मेरो पक्षमा फैसला गर्यो, तर उसले सब मलाई पैसा तिर्दैन। एउटा 2 वर्ष जेल कटेर साउनमा कट्दैछ, सक्यो, तिर्न नपर्ने। अनि अर्को चाहिँ अब ऊ फरार छ, तिर्ने ऊ नै छैन, केही पनि छैन। उता रसुवातिरको जग्गा रोक्का हालेको छ, त्यो रसुवाको 20 लाख पनि कि 5 लाख पनि आउँदैन अरे। अनि मेरो यत्रो बाबुलाई 3टा पक्राउ पुर्जी छ छोरालाई, जिल्ला प्रहरी कार्यालय 2टा अदालतमा छ, एउटा 65 लाखको, एउटा 45 लाखको, 1 करोड कति त मैले तिर्नै छ। अनि मेरो घर बास सबै प्रेमबहादुर पुलामी र कुमारी ब्याङ्कको विद्यासागर बिएमले हेटौँडा शाखाले चाहिँ मलाई उठीबास लगाउनु भयो, मलाई मर्न बाध्य नै बनाउने हुने भयो उहाँहरूले। मेरो उपाय नै छैन केही पनि। सबै उहाँको यो भित्र सञ्जालभित्र उहाँको मान्छे लिएर आएर चाहिँ राखेर चाहिँ म मेरो परिवारलाई चाहिँ लुट्ने हो भयो। मेरो श्रीमानले जोइन्ट खातामा राखेको पैसा, छोरो अल्लाएर छ भनेर राखेको पैसा कुमारी ब्याङ्कले न कल रेकर्ड कल छ, फोन पैसा निक्ल्यो भनेर न रेकर्ड छ, हेर्नुहोस् दूरसञ्चारमा गएर सबै देखिन्छ, मोबाइलमा हेरेर सबै आउँछ, केही पनि छैन र थाहा पत्तै नभइकन पैसा अर्कोको खातामा गएको छ, अरू अरूको खातामा।
ल हुन्छ।
मलाई राज्यले, राज्य सरकारले मलाई कसरी न्याय दिनुहुन्छ? म पहिलाका सरकारहरूले ठगेर दुःख दिएर 5 वर्षसम्म लड्दा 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 अहिले चाहिँ म चाहिँ अब यो सुदन गुरुङ र बालेन सरकारमाथि विश्वास राखेर म काठमाडौँ आएको नि आज कति दिन भइसक्यो। माइती घर मण्डलामा धरनामा बसेको छु। मलाई सरकारले न्याय दिन्छ भन्ने मलाई आश छ। बालेन सरकारले यस्ता भ्रष्टाचार गर्ने नेताहरूलाई सबै सत्य तथ्य छानेर प्रहरीले राम्रो सत्य तथ्य कुरा गरेर यिनीहरूलाई कारवाही भएर मेरो सबै सम्पत्ति डुबेको जति धन सबै फिर्ता चाहियो मलाई। उनीहरूको खाता पैसा जति जम्मै चाहियो। यदि यो जेल कट्छ अरे यसले त्यो पैसा तिर्नु पर्दैन अरे 3 करोडको, म जान्छु जेल, 2 वर्ष जेल यसले काटेको जेल म फेरि जान्छु र मेरो सम्पत्ति फिर्ता चाहियो मलाई, मेरो घर र खेत फिर्ता चाहियो मैले, घाँस र बाँसको मलाई सुरक्षा त हुनु पर्यो। यसरी 2 वर्ष जेल गरेर चाहिँ मान्छेको सम्पत्ति लुट्न पाइँदैन। 1 वर्ष 1000 चोरे पनि 2 वर्ष जेल, 3 करोड चोरे पनि 2 वर्ष जेल भन्ने यो कानुन कस्तो खाले कानुन चाहिँ राज्यले लिएर आएको र आज मान्छे यस्तो पीडित हुनु पर्यो? यो त ठगहरूलाई बल दिने कानुन बनेको रहेछ नि त। यो कानुन कसरी संशोधन गरेर हुन्छ? यस्ता म जस्ता हजारौँ पीडितहरू छन्, यसरी 2 वर्ष जेल काटेर पैसा पचाएर यो ठगी धन्दा गर्ने र पैसा कसको नाममा लुकाउने? मेरो खाताबाट त बकाइदा प्रकाश राज बाहाको खातामा पैसा गएको छ नि त। उसको श्री सम्पत्ति मलाई चाहिएन, उसको बाबुबाजेको सम्पत्ति मलाई चाहिएन। यो त खोजेर दिनुपर्ने थियो नि त राज्यले, मलाई किन दिएन त? 2 वर्ष जेलले जान पाउँछ त जेल? त्यस्तो कानुन यो तुरुन्त बदलेर जानु पर्यो सरकारले। र यदि तुरुन्त बदल्न मिल्दैन भने म जेल जान्छु, 2 वर्ष जेल म काट्छु, मेरो सम्पत्ति मलाई फिर्ता चाहियो। मेरो यहाँनिर भात खाने खेत र बस्ने बास छ यो भित्र, यो त्यसको 3 करोडभित्र 3 करोड राम्रोसँग मतलब अनुशासन भएर र आफ्नो नैतिकतामा बसेर यो 3 करोड पैसा कमाउनलाई 3 पुस्ताले नि कमाउँदैन।
म माया मार्न सक्दिनँ। यदि राज्यले यो सहयोग गर्दैन भने हामीलाई मर्न बाध्य नै बन्नु पर्ने हुन्छ हामीलाई। यही नै भन्न चाहन्छु म। जान्छु जेल, यो पोइन्ट चाहिँ राम्रोसँग आओस्। म जान्छु जेल, यो गएको बराबर, तर मेरो सम्पत्ति फिर्ता चाहियो। जुन उसको खातामा बकाइदा ब्याङ्कबाट गएको पैसा मलाई रिटर्न चाहियो। किन भन्दा त्यहाँनिर बस्ने बास छ मेरो र खाने घाँस छ त्यो 3 करोडमा। म राम्रो अनुशासनमा बसेर, म नैतिकतामा बसेर कमाउनेले म 7 पुस्ता नि यो पैसा कमाउन सक्दिनँ। ल सर।
अब यो के भन्छ, तपाईँले यसको पनि पहल गर्नु,
अन्त पहल यो सम्पत्ति चाहिँ मैले यो सबै को कोले मिल्छ त्यतिले जोगाउन खोजेको छु ब्याङ्कसँग पनि। तर ब्याङ्कसँग कसरी मैले सक्छु? उसलाई राज्यले प्रोटेक्ट गरेर यो अन्याय मलाई गरेको छ नि त। अर्काको ब्याङ्क त मैले सुरक्षित राखेको पैसा हो नि त त्यो त, होइन र? यति साइन मिलेन भने कतिचोटि साइन गराउँछ ब्याङ्कले हामीलाई। अर्काको पैसा त्यसै दिन्छ, त्यो चेक हुनेलाई फेरि फोन गर्छ, तपाईँले चाहिँ पैसा लिन पठाउनु भयो भन्छ। कति थरी ऊहरू हुन्छ भन्नु न। मेरो नानीले अस्ति 5 लाख रुपियाँ पैसा हालिदिएकी थिएँ कसैको नाममा, तपाईँले चेक पठायो साँच्ची हो यो हो भनेर सोध्छ भने आज किन सोध्दैन त यो पैसा? डिजाइन गरेर त पैसा त गएको हो नि। ब्याङ्कले मलाई यो दुःख दिएको हो नि त, कुमारी ब्याङ्कले, हेटौँडा शाखाको विद्यासागर, यो विद्यासागरले नै गरेको यो सबै। र प्रेमबहादुर
तर यसरी देखिने गरी त उनीहरूलाई त झन् थाहा हुनु होला म फस्छु भनेर, अनि यसरी देखिने गरी त नगर्नु पर्ने त तिनीहरूले।
देखिने गरे नि गरे सर, देखिने गर्ने साइनै मिलेको छैन। हजुरलाई म पेपर ल्याएर देखाउँछु, म साइनै मिलेको छैन, फेरि आइसकेपछि म देखाउँछु हजुरलाई। 75 लाख त अझै मेरो श्रीमान नगइकन निक्लेको छ पैसा। उमा देखा नि त सिसिटिभी भनेर म त्यहाँ झगडा गर्न जाँदाखेरि सिसिटिभी गइसक्यो। आफ्नो कारोबार नसकिकन सिसिटिभी निक्लिन्छ, त्यहाँनिर हाल्ने होइन र सिसिटिभी भनेको।
होइन, स्टोरेज कति कति हप्ताको राखेको हुन्छ, त्यसपछि त्यो अटोमेटिक डिलिट हुन्छ।
अटोमेटिक डिलिट भए पनि उनीहरूको प्रुफहरू त त्यस्तो हुँदैन रे सर ब्याङ्कमा, अरूमा हुन्छ ब्याङ्कमा हुँदैन रे। ब्याङ्कमा आफ्नो कारोबार नसकिकन सबै डिटेल हुन्छ अरे सर। ब्याङ्क भने त्यस्तो संवेदनशील चिज हो, सोच्ने हो भने यहाँ त ठगेको छ र पो त यो भाषा त। अनि मलाई रोडमा ल्याउने 22 वटा जग्गा उसले रोकेर आएछ, उसले खाछ, उसले खाछ, उसले खाछ, उसले खाछ, अनि मान्छे मर्दैन डिप्रेसनले। यहीले मेरो छोरो बिरामी भइसकेको छ, मेरो बुढालाई हार्ट एट्याक आइसकेको छ, मुटुको अपरेसन गर्नु छ, तलब सबै रोकाएर राखिदिएको छ, सबै कालो सूचीमा राखेर हामीलाई। उसको कालो सूची, उसको भविष्य लुटेको छ भने चाहिँ कतिसम्म अपराधीहरू भन्नु न यिनीहरू। किन यो आँसु यसै झर्छ? हजुरसँग मैले झुटो बोले I contact गरेर गरेको छु सर, झुटो मान्छेको होइन।
मैले तपाईँलाई झुटो बोल्नु भएको छ भनेको छैन कि।
यदि झुटो भइसक्यो भने नि I contact गर्न सक्दैन, झुक्छ मान्छे। झुट नै कहिल्यै सत्य हुन सक्दैन, कहिले झुटो सत्य गरेर कहिले मान्छेले बोल्न सक्दैन। मैले सबै त्यो न्यायाधिकरण विभागमा मुद्दा हालेको ठाउँमा मैले गएँ, एकजनाले मलाई थाहा थिएन त्यहाँ गएर भन्नुपर्छ, मैले त्यो न्यायाधीशै हुनुहुन्थ्यो, उहाँले मैले राम्रोसँग भनेको छु, अनि यस्तो हुन्छ र भन्नुभयो। नभए यत्रो देश किन जल्यो त सर, हामी जस्तालाई दुःख दिएर यो चित्त नबुझेर नै जलाएको हो नि यो भने। अनि त्यो पछि मैले हजुरलाई भन्नुको लागि नि मैले हो म सत्य छु भन्नुको लागि ब्याङ्कले मलाई फ्रड गरे भन्नुको लागि मैले के भन्नुपर्छ, मेरो श्रीमान हुन्छ, मेरो धनको नाम र मेरो छोराछोरी छ, उनीहरूलाई गर्नुपर्छ हो, मैले उनीहरू छन् मेरो भनेर मैले कसम खान पर्ने हो भन्दा पर्दैन भन्नुभयो। मान्छेले त्यसै नै बुझ्छ नि सर। आज रोडमा बस्नुपर्ने स्थिति आयो थियो, धुलो माटो पानीमा सर। म यत्रो सम्पत्ति भएको मान्छे, यही हो नैतिकता मान्छेहरूको। यो सबै वरिपरिका छोराका साथी आफन्त सबै वरिपरिका छन् यो भित्र।